केपी शर्मा ओलीज्यू आजको कार्यक्रमको हाम्रो आकर्षक मुख्य अतिथि हुनुहुन्छ। यसैगरी यस समारोहका विशिष्ट पाहुनाहरू नेकपा एमालेका केन्द्रीय सचिवहरू, आज हामीले 3 जना सचिवहरू प्राप्त गरेका छौँ। आदरणीय कमरेड भानुभक्त ढकाल, आदरणीय कमरेड शेरधन राई, आदरणीय कमरेड कोशी प्रदेशका मुख्यमन्त्री समेत कमरेड हिक्मत कार्की। यसैगरी यो जागरण अभियानमा सहभागी हुनुभएका आदरणीय सबै केन्द्रीय तहका नेता कमरेडहरू, कोशी प्रदेश कमिटीका अध्यक्ष लगायतका आदरणीय कमरेडहरू, माननीय सांसद ज्यूहरू, विभिन्न निकाय आयोग विभागमा रहनुहुने पार्टीका आदरणीय अग्रज कमरेडहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चसँग आबद्ध हुनुभएका आदरणीय अभिभावक कमरेडहरू, मञ्चासीन सबै आदरणीय माननीय सदस्य लगायतका मन्त्रीज्यूहरू, यस समारोहमा सहभागी बन्न आउनुभएका जिल्ला कमिटीका सहकर्मी कमरेडहरू अनि त्योभन्दा मातहतका कमिटीमा रहनुभएका, खास गरिकन नगर कमिटीमा रहनुभएका वडा कमिटीका पदाधिकारी, हाम्रा पालिका सभा दलका नेता, उपनेता र प्रवक्ता कमरेडहरू, जनवर्गीय सङ्गठनको पालिका कमिटीका पदाधिकारी सहित यस कार्यक्रममा सहभागी बन्न आउनुभएका आदरणीय कमरेडहरू, यहाँहरू सबैलाई नेकपा एमाले झापा पार्टीको तर्फबाट यो पार्टी जागरण अभियान 2083, यसलाई मिसन पार्टी जागरण पनि भनिएको छ। यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूको पूर्वमा खास गरिकन इलाम जिल्लामा एउटा विशेष राष्ट्रिय स्तरको कार्यक्रम बैठक र त्यो कार्यक्रममा उहाँको गरिमामय सहभागिता हुने हामीले जानकारी प्राप्त गरेपछि अहिले पार्टीको यो मिसन जागरण अभियानको शुभारम्भ गर्ने हामीलाई पनि साइत मिल्यो। आज श्रावणको 31 गते हामीले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई यो कार्यक्रममा समुद्घाटनको लागि विशेष आमन्त्रण गर्यौं। हाम्रो निम्तोलाई सहर्ष स्वीकार्नु भई आफ्नो व्यस्त समयलाई, आफ्ना थुप्रै कामहरूलाई पर पन्छाएर आज हामीले अध्यक्षज्यूको प्रमुख आतिथ्यको अवसर प्राप्त गर्यौं। त्यसको लागि म नेकपा एमाले झापाको तर्फबाट, हामी सबै सहभागीहरूको तर्फबाट हामीलाई समय प्रदान गर्नुभई आजको कार्यक्रमको गरिमा र पार्टीका नीति के हुन्, अब हामीले गर्नुपर्ने काम के हो, मिसन जागरण यो कसरी सञ्चालन हुन्छ, यसमा हामी कार्यकर्ताहरूले ध्यान दिनुपर्ने कुरा के हो, अहिलेको बदलिँदो परिस्थिति, अहिलेको विषम परिस्थिति, हामीले यसमा ध्यान दिनुपर्ने कुराहरू के हुन्, पार्टीको आन्तरिक जीवनलाई कसरी सुदृढ गर्ने, हामी पार्टीलाई ठिक ढङ्गले जनताको शक्तिको रूपमा कसरी स्थापित गर्नुपर्छ जस्ता नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू र व्यवहारिक पक्षहरूको बारेमा आज हामी सुन्न झापालीहरू लालायित छौँ। यस्तो एउटा समारोहमा सबै कार्यकर्ताहरू 131वटा वडाबाट तोकिएका कार्यकर्ताहरू, जिम्मेवारी प्राप्त भएका कार्यकर्ताहरू, झापामा 24वटा जनवर्गीय सङ्गठन छन्। ती 24वटा जनसङ्गठनका कार्यकर्ताहरू 15वटा पालिकामा पालिका सभा दल छ। पालिका सभा दलसँग रहनुभएका हाम्रा पालिका सभा दलका नेता, उपनेताहरू, जनप्रतिनिधिहरू, मेयर, उपमेयरहरू, पालिकाका अध्यक्ष, उपाध्यक्षहरू।
वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू र जनसङ्गठनको पालिका तहभन्दा माथि जिम्मेवारीमा रहनुहुने 24वटा जनसङ्गठनका कमरेडहरूको प्रतिनिधिमूलक ढङ्गले आज हामी सहभागी बनेका छौँ। हामी झापाली माटोमा यो मिसन जागरणको शुभारम्भ समारोहमा अहिले जुटेका छौँ। यो बेला म लामो कुरा आज गर्नु छैन। हामीले धेरै समय अध्यक्ष कमरेडलाई नै चाहिँ दिनुपर्छ भन्ने ठानेका छौँ। अध्यक्ष कमरेडको आजै नै काठमाडौँ फर्किनु हुनेछ, हामीले त्यो थाहा पाएका छौँ। त्यसैले हामी के अनुरोध गर्न चाहन्छौँ भने अहिले हामीले सङ्गठित पार्टी सदस्यको नवीकरणको काम असार मसान्तमा हामीले करिब 82% सङ्गठित पार्टी सदस्यको नवीकरणको काम गरिसकेका छौँ र सँगसँगै केन्द्रीय सङ्गठन विभागले साउन महिनालाई पनि अरू बाँकी जिल्लालाई समेत दृष्टिगत गरेर यो कामका निम्ति पनि साउन महिना पनि समय अवधि हामीले प्राप्त गरेको हुँदा अहिले हामी यो साउन महिनामा पनि सङ्गठित सदस्यता नवीकरणको काम हामीले केही थप गरेका छौँ। सँगसँगै हामी पार्टी केन्द्रको मिसन जागरण अभियानको लागि परामर्श बैठकहरू गरेका छौँ। हामीले आन्तरिक रूपमा अब के गर्नुपर्छ, कसरी पार्टीलाई घनीभूत रूपमा, यो राजनीतिक पार्टी मात्रै होइन, जनताको शक्ति पनि भएको हुनाले, समुदायको अत्यन्तै महत्त्वपूर्ण तागत पनि भएको हुनाले ती कामलाई कसरी अगाडि सम्पादन गर्नुपर्छ त्यस विषयमा पनि पालिका कमिटीका इन्चार्ज कमरेडहरू, अध्यक्ष कमरेडहरू, जनसङ्गठनका कमरेडहरू र विभिन्न तह र तबकासँग परामर्श लिएर हामी कार्ययोजना बनाउने तयारीमा अहिले गएका छौँ। पार्टीको यो मिसन जागरण अभियानमा 10वटा शीर्षकमा हामीले हाम्रा कामहरूलाई आधारभूत तहसम्म लिएर जाने भन्ने निर्देशन प्राप्त भएको छ। 6 ज मा आधारित भएर काम गर्ने सूत्रहरू हामीले यो पुस्तिकामा प्राप्त गरेका छौँ। यी पुस्तिकाहरू पालिका कमिटीका इन्चार्जहरू, अध्यक्ष कमरेडहरूलाई हरेक पालिकामा 2टा कपी हामीले उपलब्ध गराएका छौँ। र मिसन जागरणका लागि 15 जना अभियन्ताहरू पार्टी केन्द्रले खटाउनु भएको छ। अभियन्ताहरू पनि आंशिक रूपमा आफ्नो आफ्नो फिल्डमा काममा लाग्नु भएको छ र अरू सबै अभियन्ताहरूलाई पालिका पालिकामा जोड्नु पर्ने छ। सँगसँगै हामीले हाम्रा वार्डका कामहरूलाई, पालिकाका काम र जिल्लाका कामहरूलाई थप प्रभावकारी बनाउनु छ। नेकपा एमाले कार्यकर्ताको बलमा टिकेको पार्टी हो। कार्यकर्ताहरू जनतासँग साइनो जोडेका र सम्बन्ध जोडेका समाजका अगुवा दस्ताहरू हुन्। नेकपा एमालेका कार्यकर्ता भनेको जसले जताबाट फर्किएर हेरे पनि उनीहरू समाजमा अब्बल ठहरिन मेहनत गर्छन्, कोसिस गर्छन्। हामी त्यही कार्यकर्ताहरू आज झापामा यो अभियान सञ्चालन गर्न लागिरहेका छौँ। यस्तो बेलामा हामीले यिनै मार्गदर्शनहरूलाई हेरेर, पार्टीले जारी गरेको यो विशेष अभियानको निर्देशिकालाई हेरेर हामी 83 को अभियानलाई सुव्यवस्थित ढङ्गले अगाडि लानेछौँ। यो कामको लागि म आदरणीय कमरेडहरूलाई, तपाईँहरू आफ्नो भूगोलमा जुन ढङ्गले दुःख गरिरहनु भएको छ, जुन ढङ्गले मेहनत गरिरहनु भएको छ, जनतासँग हाम्रो सम्बन्धलाई जोड्ने जुन किसिमको कोसिस गरिरहनु भएको छ, यसलाई अझै व्यवस्थित, एकताबद्ध, सकारात्मक भावका साथ हामी अगाडि लाने सोचमा छौँ। यो अभियानलाई थप मार्गदर्शन हामीलाई पार्टीको शीर्षस्थ नेतृत्वको मार्गदर्शन आवश्यक छ। हामी त्यो मार्गदर्शन आज प्राप्त गर्ने अपेक्षा गरेका छौँ। अहिले मैले अरू धेरै कुरा गरिनँ। पुस्तिकामा भएका केही कुराहरू पछि हामी हाम्रा प्रशिक्षण कार्यक्रमहरूमा वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले, संसदीय अभ्यासको हिसाबले, व्यवहारिक हिसाबले हामी अरू अरूभन्दा अब्बल हुनु छ। त्यो।
यो अभियानमा हामी अत्यन्तै उत्साहका साथ, उच्च मनोबलका साथ अगाडि जान्छौँ र जानुपर्छ भन्ने कुरा हामी दृढ छौँ। हामी झापालीहरू आज यहाँ आदरणीय धेरै अग्रज नेता नेतृत्वहरू हुनुहुन्छ, यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि जनतामा परेका, हामीप्रति परेका भ्रमहरू, हामीमाथि छरिएका अफवाहहरूलाई कसरी सटिक ढङ्गले चिर्नुपर्छ, खास गरिकन अहिले अल्गोरिदम, यिनीहरूलाई डिजिटल अल्गोरिदमहरूलाई कसरी चिरफार गर्ने, अहिले हामीले डिजिटल नेकपा एमाले झापा जिल्ला कमिटीको फेसबुक पेज सञ्चालन गरेका छौँ। त्यसलाई भ्युवर्सहरू यो एक महिनामा हेर्दा, आजको डेटामा हेर्दा, अध्यक्षज्यूको हिजोको यो यात्रादेखि आजको डेटालाई हेर्दा अस्तिको दिनसम्म 22 दिनमा 70-80 हजार भ्युवर्सहरू हुनुहुन्थ्यो। आजको डेटमा हेर्दा 5 लाख भ्युवर्सहरू नेकपा एमालेको फेसबुक पेजमा, अहिले झापा जिल्ला कमिटीको फेसबुक पेजमा हामीले प्राप्त गरेका छौँ। अभिषेक।